तपाईहरुलाई आज मैले चाहिँ यो गाई जुन देखिराख्नु भएको छ, यो गाईलाई चाहिँ कृत्रिम गर्भधारण गर्ने प्रोसेस म तपाईहरुलाई देखाउन चाहन्छु। र हामीले चाहिँ पशु वस्तुहरूको नस्ल सुधार चाहिँ दुई तरिकाले गर्छौँ। एउटा चाहिँ प्राकृतिक गर्भधारण गराउँछौँ, जो चाहिँ हामीले व्यावसायिक रूपमा पालेको साँडे अथवा बोका प्रयोग गरेर प्राकृतिक गर्भधारण गराउने गर्छौँ, विशेष गरेर गाई र बाख्राको सन्दर्भमा। र आज चाहिँ हामीहरूले कृत्रिम तरिकाले कसरी जमेको वीर्य, साँडेको वीर्यलाई चाहिँ यो गाईको पाठे घरसम्म लगेर राख्छौँ भन्ने चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। गाईको कृत्रिम गर्भधारण गर्नका लागि म थइङ गर्ने प्रोसेसमा छु। हामीले चाहिँ गाईले हन्जा खोजेको लक्षण देखाएको अथवा कृषकले चाहिँ गाईले लक्षण देखाएको समयले चाहिँ हामी 12 घन्टा पछाडि 18-20 घन्टाको बिचमा चाहिँ हामीले कृत्रिम गर्भधारण गरिसक्नुपर्ने हुन्छ। विशेष गरेर हामीले गाईमा चाहिँ अहिले नेपालमा गिर गाईको, साहिवालको, जर्सीको र होलिस्टेनको सिमेन चाहिँ हामीले प्रयोग गर्छौँ। र पछिल्लो समयमा चाहिँ सेक्स सिमेन पनि प्रयोग हुन थालिसकेको छ। अलिकति महँगो भएको कारणले गर्दा हामीले सेक्स सिमेन चाहिँ सहज रूपमा चाहिँ पाइरहेका छैनौँ। आज हामीले लाहानको चाहिँ बिउ हामीहरूले प्रयोग गरिरहेका छौँ। होलिस्टेन जातको चाहिँ सिमेन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हामीले 37 डिग्री सेन्टिग्रेड तातोपन भएको मनतातो पानीमा चाहिँ यसलाई हामी कम्तीमा 27-28 सेकेन्डसम्म चाहिँ थइङ गर्छौँ। थइङ गरिसके पछाडि यसरी हामीले चाहिँ यो तपाईँहरूलाई देखाउन पनि चाहन्छु म, विशेष गरेर भेटनरी पढ्दै गर्ने विद्यार्थीहरूले पनि यो चाहिँ हेर्न सक्नुहुन्छ। यसरी हामीले यो गनमा भएको यसलाई चाहिँ पुस गर्छौँ अनि यो सिमेन्टलाई यसरी लोड गर्छौँ। लोड गरिसके पछाडि चाहिँ हामीले कैँचीले यसको एकतिरको क्याप चाहिँ काट्छौँ। यो यसरी एकतिरको क्याप काट्छौँ। काटिसके पछाडि चाहिँ जुन एआईको यो सिट छ, प्लास्टिक सिट छ, यो सिटलाई चाहिँ हामीले यसरी यो क्यापमा हामी यहाँ लक गर्छौँ। यहाँ लक छ। लक गरिसके पछाडि चाहिँ हामीले यसलाई यसरी रेडी पार्छौँ। र यो तपाईँहरूले जुन डिस्टेन्स देख्नु भएको छ, यसले चाहिँ हामीले यो कृत्रिम तरिकाले चाहिँ रेक्टमबाट हात लगाएर चाहिँ हामी गाईलाई कृत्रिम गर्भधारण गर्छौँ। त्यो प्रोसेस म तपाईँहरूलाई देखाउँछु। र प्राविधिकहरूले चाहिँ विशेष यसलाई चाहिँ यसरी मुखमा चेप्ने, यसरी चेपेर हामीले कृत्रिम तरिकाले चाहिँ गाईलाई एआई गर्दा चाहिँ हामी रेक्टमको माध्यमबाट गर्छौँ। यसरी हामीले मलद्वारमा चाहिँ हात लगाएर यदि गोबर छ भित्र भने गोबरको स्पेस, यसरी हामीले गोबर छ भने गोबर निकाल्छौँ। गोबर निकालेर पहिला चाहिँ पाठेघरको हामीले अवस्था हेर्छौँ। हेरिसके पछाडि यसरी 45 डिग्री सेन्टिग्रेडको कोणबाट चाहिँ यसरी बिस्तारै हामीले गनलाई चाहिँ बिस्तारै यसरी भित्र छिराउँदै छिराउँदै लगेर पाठेघरभित्र चाहिँ दुईटा तिनवटा चारवटासम्म रिङ हामीले पाउँछौँ। र हामीले पाठेघरको रिङमा चाहिँ यसरी हात तपाईँहरूले देखिराख्नु भएको छ, मैले माथिको हात पनि चलाइरहेको छु। यसरी रिङ कट्ने बित्तिकै हामीले यो सिमेनलाई चाहिँ यसरी चाहिँ भित्र लगेर हामी छोड्छौँ। यसलाई चाहिँ यो कृत्रिम गर्भधारणको एउटा प्रोसेस तपाईँहरूलाई देखाउन मैले खोजिरहेको छु। यो गाईले चाहिँ हन्जा खोजेको करिबन हामी 17-18 घन्टाको बिचमा चाहिँ हामीले कृत्रिम गर्भधारण गरिसकेका छौँ। र देख्न सक्नुहुन्छ एकदमै सहज तरिकाले चाहिँ हामीले गाईको कृत्रिम गर्भधारण गरिसकेका छौँ। साथीहरूमा चाहिँ कृत्रिम गर्भधारण गर्न हुँदैन, साँडे लाउनुपर्छ भनेर पनि धेरै कृषकहरूले भन्नुहुन्छ। र यो गाई अहिले तपाईँहरूले देख्नु भएको छ, हामीले चाहिँ कृत्रिम गर्भधारण चाहिँ हरेक तरिकाले सहज र सजिलो मात्रै होइन, सुरक्षित पनि छ। जस्तो पाठेघर सङ्क्रमणको समस्याहरू जुन हुन्छ कृत्रिम गर्भधारणमा चाहिँ त्यो एकदमै चान्सै हुँदैन। र यदि प्राकृतिक गर्भधारण गराउन पेसेवर गोरुमा चाहिँ हामीले लगेको छौँ भने चाहिँ गाईलाई चाहिँ प्राकृतिक गर्भधारण गराउनुभन्दा केही समय अगाडि यदि व्यावसायिक साँडेमा लगेर चाहिँ गर्भधारण गराएको खण्डमा चाहिँ त्यो पाठेघरको सङ्क्रमण यदि छ गाईमा भने चाहिँ साँडेको माध्यमले पनि गाईहरूमा सार्ने सम्भावना जुन हुन्छ, कृत्रिम गर्भधारणमा चाहिँ त्यो हुँदैन। र यहाँ तपाईँहरूलाई मैले जानकारी अर्को एउटा कुरा पनि गरौँ। बाख्राको केसमा चाहिँ हामीले हन्जा खोजेको करिबन 24 घन्टा पछाडि 36 घन्टाभित्र गर्न उपयुक्त मानिन्छ भने गाईको केसमा चाहिँ हन्जा खोजेको लक्षण देखाएको 12 घन्टा पछाडि 18 घन्टा बिचमा गर्न चाहिँ अति उपयोगी हुन्छ। र कहिलेकाहीँ चाहिँ हामीले त्योभन्दा पृथक 5-7% 10% गाईहरूमा चाहिँ पछाडि र अगाडि पनि गर्नुपर्ने हुन्छ। त्यो चाहिँ उसको स्वभावमा पनि भर पर्ने हुन्छ र हर्मोनको कुरामा पनि भर पर्ने हुन्छ। मलाई आशा छ तपाईँहरूले कृत्रिम गर्भधारणको प्रोसेस बुझिसक्नु भएको छ। भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्कार।